आजका दिनसम्म हाम्रो सबै मेलमिलापदेखि लिएर सबै एउटा समाज एक ढङ्गले अगाडि बढ्नुपर्नेमा अझै पनि द्वन्द्वका अवशेषहरू रहिरहने जुन अवस्था बनेको छ, त्यसकारणले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुरा सरकार गठन भएदेखि नै एउटा प्राथमिकतामा परेको विषय थियो। र आज हामीले चाहिँ त्यसलाई आउने 5 गते हाम्रो अधिवेशनको बैठक बोलाइएको छ र 5 गतेको बैठकमा जानको निम्ति 5 दिन करिब मेच्योर्ड हुन टाइम लाग्छ दर्ता गरिसके पछाडि, र त्यो 5 दिन मेच्योर्ड हुन टाइम लाग्ने भएको हुनाले आजको मन्त्रीपरिषद बैठकबाट यो महत्त्वपूर्ण विधेयकलाई हामीले संसदमा दर्ता गर्ने निर्णय गरेका हौँ। र यसबाट हामी के भन्न चाहन्छौँ भने यो शान्ति प्रक्रियाको समग्र विषय चाहिँ यो विधेयक अनुसार जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू कार्यान्वयन भएर र यो सबै बेपत्ता भएका व्यक्तिहरू, त्यस पछाडि यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू यो सबै मेटाउने प्रक्रियाबाट यो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, बढ्छ। र यसमा हामीले चाहिँ अहिले के भनेका छौँ भन्नुहुन्छ भने यसलाई अनन्तकालसम्म होइन, यो विधेयक त छिटै पास हुन्छ, तर यसको काम चाहिँ 2 वर्षभित्रमा सकिसक्ने भन्ने हिसाबले हामीले यो आयोगको अवधि नै 2 वर्ष तोकेर गएका छौँ यो नयाँ विधेयकमा। त्यसकारण यसबाट पैदा भएका धेरै समस्याहरू जो अहिले भइरहेका छन् ती कुराहरूको सम्पूर्ण रूपमा समाधान होस् र मूल रूपमा शान्ति प्रक्रिया, विस्तृत शान्ति सम्झौता जुन भएको छ त्यो सम्पूर्ण रूपमा टुङ्गियोस् भन्ने अपेक्षाका साथ आज पेस गरिएको छ।